नमस्कार दर्शकवृन्द, केपी बाले कुलमान घिसिङ काकालाई ए भाइ त्यो लाइन जोड्दै जोड्दै भनेर निर्देशन दिएपछि आज पनि म अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। के तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ? छैन भने तुरुन्त गर्नुहोस्। केपी बालाई भनेर ठाडो निर्देशन दिएर चाहिँ तपाईँको घरको लाइन काट्नु नपरोस् नि फेरि। अनि केपी बा कुलमान घिसिङ काकालाई 22 अर्ब 26 करोड विद्युतको महसुल नतिर्ने व्यापारीहरूकोमा ए भाइ त्यो लाइन जोड्दै जोड्दै भनेर निर्देशन दिनुभएछ नि, साह्रै राम्रो काम गर्नुभएछ। अनि मैले तपाईँको स्ट्याटस पनि हेरेँ नि, नियमअनुसार विद्युत बक्यौता उठाइनेछ भन्नुभएको रहेछ। त्यो मैले नबुझेको कुरा, तपाईँहरूलाई त्यो दक्षिणा दिनेहरूलाई चाहिँ छुट्टै नियम छ कि क्या हो? हाम्रोतिर त अनि गरिब परिवारले महिनाको त्यो 30 रुपियाँको दरले वर्षको 360 तिर्न नसक्दा पनि ल्याम्म लाइन काटिदिन्छन् त। अब तपाईँहरूको त्यो स्लोगान चाहिँ चेन्ज गर्नुहोस् है केपी भए, अलि सुहाएन। समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध नेता सुखी व्यापारी बनाउनुहोस्। एकपल्ट सम्झिनुहोस् त, हामी सानो हुँदा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, लाइन आउने जाने रुटिन नै टालिदिएको हुन्थ्यो। त्यतिखेर हामी सिलिङ फ्यानलाई नि लाइन नआएर त्यो बाँसले यस्तरी घुमाएर होइन एकछिन आनन्द महसुस गर्थ्यौँ। कहिलेकाहीँ त त्यो सल बाँधेर यो घुमाएर सुत्दिन्थ्यौँ होइन। अनि अब कहिलेकाहीँ दिदीभाइहरू मिलेर होइन सय सयपल्ट तँ सयपल्ट हम्की अनि म सयपल्ट हम्किन्छु भन्दै त्यो हम्किने पालो लाउँथ्यौँ। अब तर त्यतिखेर अब हामी निमुखा जनतालाई चाहिँ अँध्यारोमा राखेर यी उद्योगीहरूलाई चाहिँ 24 घन्टा लाइन दिएको रहेछ। लु त्यो पनि ठिक छ, समृद्धिका लागि कल कारखाना चलुन्, तर त्यतिखेरदेखिको 22 अर्ब 26 करोड रकम अझै उठाएको रहन्छ। त्यतिखेर सधैँ अब विद्युत प्राधिकरण घाटामै चल्यो भनेर हल्ला गर्थे, न्युज आउँथ्यो होइन। अनि अब जनतालाई अँध्यारामा राखेर शास्ति दिएर सीमित व्यापारीहरूलाई लाइन दिँदा चाहिँ देशलाई चाहिँ के फाइदा भयो? अनि केपी बा के आधारमा चाहिँ कुलमान घिसिङ काकालाई चाहिँ ए भाइ त्यो लाइन जोड्दै जोड्दै भन्नुहुन्छ तपाईँ?
बात तो सही है।
केपी बाको तर्क छ कल कारखाना चल्यो भने देशमा समृद्धि आउँछ। हो, त्यो हामीलाई पनि थाहा छ। कल कारखाना चल्दा हाम्रै देशमा उत्पादन हुन्छ, आयात कम हुन्छ, हाम्रै देशको पैसा हाम्रैमा बस्छ, दुई चारजनाले रोजगार पाउँछन्, थाहा छ। विश्वप्रकाश दाईले हो काङ्ग्रेसले कल कारखाना बेचेकै हो भनेर छाती फुलाएर यो पारेर चाहिँ भन्दाखेरि हामीले नै विरोध गरे हो। तर जब कल कारखानाले राजस्व बुझाउँदैन, विद्युत महसुल बुझाउँदैन, कर बुझाउँदैन भने राज्यलाई के फाइदा हुन्छ? इस फाइदा हुन्छ। यो भनेको नि एक दुईजना व्यापारीलाई पोस्नु मात्रै हो, भ्रष्ट नेताले चाहिँ कमिसन र चुनाव खर्च पाउनु मात्रै हो, देशलाई एक रुपियाँको फाइदा भएको छैन। अनि यस्ताका पक्षमा तर्क गर्न लाज लाग्दैन केपी बा तपाईँलाई? तर के लजाउनु नि, अब पार्टी पनि त चलाउनै पर्यो। अब व्यापारीहरूलाई चिडाउँदा पनि फेरि अब 84मा अब चुनाव खर्च पनि चाहिन्छ, फेरि बालाई पनि गाह्रै छ हौ। केपी बा प्रधानमन्त्री हुने बित्तिकै फेरि फकाउन आइपुगिहाल्दा रहेछन् क्या फेरि व्यापारीहरू। साह्रै कमलो मनको हुनुहुन्छ क्या हाम्रो बा। अब को आउँदैन त, अब उनलाई भेटेपछि पैसै तिर्नु पर्दैन, ए भाइ ए भनेपछि सकिगयो होइन। अब केपी बा तपाईँले त्यो अहिले निर्मम भएर चाहिँ पैसा उठाएको भए देशलाई पनि फाइदा हुन्थ्यो, सारा जनता पनि खुसी हुन्थे। 6जनालाई खुसी पार्दा 3 करोड मध्ये 2 करोड 90 लाख नेपाली चाहिँ तपाईँलाई गाली गरिरहेछन् क्या अहिले। 10 लाख त अब तपाईँकै कार्यकर्तालाई होला नि होइन, अब जे गरे पनि सही हो सही हो भन्ने पर्यो। हाम्रो कमरेडहरूलाई पनि लास्टै बाध्यता छ क्या, अब बोल्नु भएको छैन, डाँडा पारी पुऱ्याइदिइहाल्छन् कारवाही गरेर। कुरा क्लियर छ, यो देशमा व्यापारीले जनतालाई ठगेर राजनैतिक दलका नेताहरूलाई कुकुरलाई मासुको चोक्टा दिए जसरी नि चन्दा र चुनाव खर्च दिँदै पालेका छन्। अनि नेताहरूले चाहिँ ठाडो निर्देशन दिँदै विधान संशोधन गर्दै ठुला बडा व्यापारीहरूलाई कर छली राजस्व छुट गरिदिन्छन्। हुँदा हुँदा अब त 22 अर्ब 26 करोड विद्युत महसुल पनि एक दिन त तिर्ला नि त एज्याले भन्दै जोड्देऊ न जोड्देऊ भन्दै पो लाइन जोड्न लाएर ढिसमिस गरिदिन लागिसक्यो यार। बिचरा ती सर्वसाधारण जनताले चाहिँ एक दिन बिजुलीको बिल तिर्न ढिला हुँदा पनि 5 देखि 25% फाइन तिर्नुपर्छ। खुत्य तिमीहरूका समृद्ध नेपाल सुखी नेपाली, खुत्य तिमीहरूका समृद्ध नेपाल सुखी नेपाली। कुलमान घिसिङ कस्ता मान्छे हुन् थाहा भएन, तर कुलमान घिसिङ नभएको भए आजसम्म पनि हामी 18 घन्टा लोड सेडिङमै हुन्थ्यौँ, फ्यान चाहिँ पुरै बाँसले घुमाइरहेको हुन्थ्यौँ होला होइन। अनि अब विद्युत प्राधिकरण घाटामै हुन्थ्यो स्योर हो। अहिले नेताहरूले सोलर इन्भर्टर कम्पनीहरूसँग पुरा लुँड्याएर कमिसन खाइरहेका हुन्थ्यो अहिलेसम्म पनि। अनि अब केपी बाले कुलमान घिसिङलाई देख्नै सक्दैन रहेछन्, फेरि निकाल्ने कुरा चलिरहेछ अरे, फेरि सालो केटो ल्याएर राख्न आँटे क्या बुढाले। हेर्नुहोस् केपी बा, तपाईँ बुढा नेताहरूमध्येको सर्वाधिक रुचाइएको नेता हुनुहुन्थ्यो, भूतकालमा हुनुहुन्थ्यो।
मलाई पनि कमेडियनको नाताले मन पर्थ्यो, तर यसरी नै तपाईँले भ्रष्टाचारीहरूलाई चेप्दै राम्राहरूलाई हेप्दै जानुभयो भने नि तपाईँको पतन निश्चित छ। बालेनलाई देखिसक्नुहुन्न तपाईँ, कुलमानलाई देखिसक्नुहुन्न तपाईँ, आफ्नै पार्टीको भीम रावललाई देखिसक्नुहुन्न। अब 2-4 करोड भ्रष्टाचार नगर्ने मान्छे त मान्छे होइन जस्तो गर्नुहुन्छ यार। मुखले चाहिँ भ्रष्टाचार गरेको सहिँदैन, मुख पनि हेरिँदैन भन्दै हुनुहुन्थ्यो केपि बा, तर मुख नहेरी झ्याम झ्याम अगालो हाल्नु हुँदो रहेछ। केपि बा त्यो ऐना चाहिँ नहेर्नु है तपाईँ। अस्ति काङ्ग्रेसले गिरिबन्धुको जग्गा खायो कि मसँगले मिलाएर खायो भन्दै हुन्थ्यो, अहिले उनीहरूसँगै लिपिक्कै सुपर ग्लुले टाले जत्तिकै छ। होइन, कसरी बोल्न सक्छन् हौ यी नेताहरू लाज पचाएर? फेरि मन्त्रीमण्डल उस्तै गठन गरेको छ, अलिक चोखो, अहिलेसम्मको ब्लेम नलागेको, भ्रष्टाचार नगरेको, विशुद्ध, आँखामा राख्दा पनि नबिजाउने भनेको हाम्रै आर्जु भाउजू मात्रै रहेछन्। खैर यो कुरा छोडौँ। अन्त्यमा कुलमान घिसिङज्यूलाई बक्यौता नतिर्नेलाई निर्मम कारबाही गर्नुहोला, गलत निर्देशन दिने प्रधानमन्त्रीले दिए पनि नमान्नुहोला भन्दै सारा नेपालीलाई कुलमान घिसिङ, बालेन्द्र शाह जस्ता सच्चा सपुतहरूलाई हामीले विश्वको जुनसुकै कुनामा बसे पनि सपोर्ट गर्नुपर्छ भन्दै भ्रष्टाचारीहरूको झोला बोक्दै उनीहरूको मिठा कुरामा नपग्लिन अनुरोध गर्दछु सारा जनतालाई। हिजो अस्तिसम्म चाहिँ कट्टु तान्दै हात्तीछाप चप्पल पड्काउँदै पट्याक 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 पार्दै राजनीतिमा निक्लिएका मुलाहरूले अकुत सम्पत्ति कमाएर चाहिँ त्यो सम्पत्ति विवरण भर्दाखेरि ससुरालीले दाइजो दिएको भन्नेहरूलाई चाहिँ जनताले पत्याइदिनु पर्ने रे। लोप्रे पत्याउँछौँ हामी, लोप्रे पत्याउँछौँ हामी। अरू कुरा त्यस्तै हो कि मैले नबुझेको कुरा आन्तरिक राजस्व कार्यालयमा हामीले 1 रुपियाँ कम तिर्दा पनि या तिरेको पनि शीर्षक नमिल्दा पनि हामीलाई पाइ पाइ हेरेर सोधेर खलखली बनाएर चाहिँ मिलाउन लगाएर फाइन तिराएर बल्ल बल्ल कर चुक्ता प्रमाणपत्र दिन्छन्। अनि यी खर्बौँ खर्ब बकौदा नतिर्ने, कर नतिर्ने कम्पनीहरूलाई चाहिँ यो एनसेल जस्ता प्रख्यात कम्पनीहरूलाई चाहिँ अडिट चाहिँ कसरी गराउँछन् हौ यिनीहरूले? कर चुक्ता प्रमाणपत्र कसरी निकाल्छन्? कि हामी जस्तोलाई मात्रै थर्काउने हो आन्तरिक राजस्व कार्यालयले? खोइ के हो यो, बुझ्नै सक्दै सक्दिनँ हौ म त यार। छोडिदिउँ अब नेपालको कानुन, अब नेताहरूले जानु। यत्रो प्रधानमन्त्री हुँदा पनि हाम्रो केपी बाको अनुहारमा किन उज्यालो छैन, किन अँध्यारो भइरहेको छ, किन मलिन छन् मान्छे, किन सुस्ताएका छन् भनेर यसो सोचेको त कि छ भाइ छोराहरूको लाइन काटिदिएको रहेछ कुलमान दाइले, त्यही भएर पो रहेछ त। हस् त गाइज, आजलाई यति नै गरौँ। तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला अनि उदबेबी भनेर मिठो कमेन्ट पनि हान्न नबिर्सिनु होला। म मन पर्दैन भने पनि ढुक्कसँगले कमेन्टमा आएर चाहिँ हृदयबाट भित्र आन्द्रा भुँडी फोक्सो कलेजो मलाशयबाटै जे भनेर गाली गरे पनि हुन्छ, म सहन तयार छु भन्ने कुरा जानकारी गराउँदै आज तपाईहरु माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। एकछिन एकछिन, हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।